श्रीमद्भगवद्‍गीता आदर्शगीता अध्याय- १० भगवान्को ऐश्‍वर्य अर्थात् विभूतियोग। गीता ज्ञान छ सर्वश्रेष्ठ रसको भर्छन् सबै कामना। ऐश्वर्य यश शब्द सङ्गत गरे सौन्दर्य हो जीवन। सुखै सुख बढे पढेर भगवान सम्पूर्ण शिक्षा सिकी हो स्वीकार सदैव ईश्वर यहाँ साक्षी बसेको छ नि। गीता दिव्य रहस्य ज्ञान ऋषिले बुझ्नेछ ऐश्वर्यले, बुझ्दैनन् सबले स्वरूप सजिलै आनन्द भेटाउने। आत्मा एक स्वयं मुहान जलको बुझ्नु अजन्मा सधैँ, त्यागौ है गुण मोहबाट मनयो इच्छा सबैका सबै। आत्मा चिन्दछ ज्ञानले भुवनमा अज्ञान शिक्षा हटे, छुटकारा छ सही पदार्थ झुटके आध्यात्म छुट्याउने। शङ्काबाट सतोष दान समता बुझ्दै असम्भो हयो, क्षमाले सब दुःख निर्भय भई स्वीकार गर्ने भयो। जस्तो हो रस सत्यको तरलता झरना नदी सागर, विद्याका रसले सदैव मनुको तोडिन्छ क्रोधी घर। खाली शक्ति र पाउने मन मनै सन्तोष आशा गरे, आफैमा सुख शब्द भेट्दछ सदा मान्छे अहिंसी भए। आफैमा सुख शब्द भेट्दछ सदा मान्छे अहिंसी भए। बाटो मार्ग नरोज्नु सङ्गठनको हिंसा अहिंसा गरी मान्छे बाँच्न सुहाउने छ नभमा कै काम नौलो गरी। मानेको विधिया विधान मनले मान्दै तपस्या गर, आफ्नो आर्जनबाट पुण्य पथमा केही लगानी गर। ब्रह्मा ब्रह्म बुझेर ब्राह्मण बने बाँडेर ज्ञानै दिई, सन्यासी दिइहिँड्दछन् घर घरै श्री दिव्य विद्या पनि। भिक्षा आर्जन गर्न ज्ञान दिने बाँड्ने चलेको विधि, भिक्षार्थी सजिलै गृहस्थ बन्ने शिक्षा दिने पद्धति। शङ्का छैन निवास कृष्ण भवको जीवा भयो मस्तिर, ब्रह्माजी पनि ज्येष्ठ जीवलहमा ब्रह्माण्डमा आखिर। सारा लोक महर्षि सात पहिला शिक्षा पढेका थिए, यस्तैमा उनले पुरा घरभरि बाँडेर ऐश्वर्यै बुझ भक्ति मार्ग पथको विश्वास के के गरे, ज्ञानी पूर्ण बनेर भक्ति गरिए सर्वोच्च शङ्का छुटे। राम्रो सङ्ग गरेर अध्ययनले वेदै बुझेको कहीँ, साँचो बात कठोर हुन्छ हर्के अज्ञान हट्दा पनि। पूजा गर्नु छ भक्तिले हृदयको संसार सारा घुमी, ब्रह्माजी पनि भन्दछन् महपिता नारायणै हुन् भनी। शुद्धाशुद्ध छ गर्छ चिन्तन सदा आदान चर्चा गरे, आनन्दी सब भेट्छ पूर्णतःका सेवा गरेछन् गरे। आनन्दी सब भेट्छ पूर्णतःका सेवा गरेछन् गरे। लीलाको छ बयान के त म गरौँ सन्तोष राख्दै मन, चर्चा ज्ञान प्रदान गर्नु अहिले हिंसा खरानी भन। आफ्नो काम त प्रेमपूर्वक गरे पाइन्छ राम्रो फल, सेवा कार्य सदा निरन्तर गरे भेटिन्छ आफै जल। ज्ञानैले पथ अन्धकार नभएको अज्ञान काट्ने भयो, मेरो वास विशेष हो हृदयमा जीवन्त मान्छे भयो। एकाएक निवास गर्नु पहिले संसार सारा पनि, विद्या एक अनेक आर्जन हुने सेवा सबैका गरी। यस्तो बात सुनेर कृष्ण मुखको सोध्दै थिए अर्जुन, आफ्नो वर्णन गर्नुभो त अहिले आफै अजन्मीपन। यो उद्घोष गरेर हे हजुरले आफै ठुलो हुँ भनी, के के भन्नुभयो महान विधियो आफ्नै प्रशंसा गरी। यस्तै वर्णन व्यास नारद सधैँ श्री कृष्णको गर्दछन्, श्रद्धाले म छु पूर्ण मान्दछु सदा संसारमै भन्दछन्। सक्दैनन् सजिलै त बुझ्न पहिले श्री कृष्ण लीला आहा, स्वीकार्दैछु म आज पूर्ण अहिले तमले भनेका कुरा। आफैमा सब जान्नुभो हजुरले हे अन्तरङ्गा बनी, आफैले सब भन्नुभो हजुरले स्वामी सबैको भनी। आफै हौ पति लोक लोकभरिका सम्पूर्ण ब्रह्मासरी, आफै देवर देवता पति अरे सर्वत्र स्वामी पनि। आफै देवर देवता पति अरे सर्वत्र स्वामी पनि। के के कारण व्याप्त।
हौ हजुर लौ आफै बताइदिनु। स्वामी होस् न कृपा म माथि अबलौ विस्तार गर्दै सुनु। अर्को बात छ सुन्नु एक अहिले एकाग्र चिन्ता कतै कस्तो गर्न सकु म चिन्तन यहाँ आदेश के हो अझै। कस्तो चिन्तन गर्न सक्छु अहिले जानु महे ईश्वर। मायाले सब ढाकियो हजुरको विश्वास के नै छ र। ऐश्वर्या छ र शब्द बडा नसुनु विस्तार गर्दै तथा भन्नुहोस् न मलाई आज प्रभुजी ऐश्वर्य लीला कथा। यस्तै प्रश्न सुनेर अर्जुन सगै श्री कृष्ण भन्दै रहे मेरा वैभव मुख्य मुख्य अहिले भन्दैछु सुन्नु अरे। हे बाहु म निवास गर्छु सबका सम्पूर्ण आत्मा पर जीवात्मा सबका बसे हृदयमा बुझ्नु गुडाकेश्वर। सम्पूर्ण परमात्मा मामा जीवको आदि मध्य हुँ हृदयमा छु जीवाको आदि मध्य र अन्त्य हुँ। महाबाहु गुडाकेश अन्धकार छ यो परा अवतार बुझ्यौ के के विस्तार वर्णका घर। तेजस्वी रवि सूर्य ज्योति चकिलो आदित्य आकाश हुँ मेरो एक प्रवाह हुन्छ सबमा सारा यहाँ तेज छु। प्राणीको मन चेतना तल तलै त्यो बासमै गर्दछु। राजा स्वर्ग र साम वेद पनि मै गाई ऋचा भर्दछु। राजा स्वर्ग र साम वेद पनि मै गाई ऋचा भर्दछु। मेरो बास कुबेर रूप धनमा रुद्राक्षमा अग्निमा सारा का शिवजी यहाँ पति भए मै हो सुमेरु यहाँ। सेनामा छु म एक देह तनको जो कार्तिके भेट्दछ साराका गुरुमा मनै प्रमुख हो यो लोकले चिन्दछ। बाणीमा ध्वनि दिव्य शङ्ख चुलहुँ ओकार जस्तो पनि सारा पर्वतमा हिमालय महु अर्को सुमेरु पनि। मान्छेमा भृगु हुँ महर्षि ऋषि हुँ देवर्षि लौ नारदै बोटी पीपल वृक्ष सुन्दर बने मै हो बसेको सधैँ। मै गन्धर्व बनेर चित्ररथके उच्चैश्रवा बन्दछु। घोडामा पनि उच्च मन्थन भयो ऐरावतै मान्दछु। हात्ती वृक्ष महर्षि सिद्ध पुरुषै स्वीकार मैले गरे। दैत्यो माम प्रह्लाद सिंह पशुमा पङ्खी गरुडै भए। गाईमा सुरभि र बासुकी बने सन्तान माया पनि। मायाका भर कामदेवमा बने मै प्रेमको थालनी। माछामा छु निवास गर्छु म सदा गोही नदी सागर। सारा भन्छु पवित्र वायु नभमा मै रामको अत्तर। भालाको पहिलो छु अक्षर बने विज्ञान शास्त्रैहरू। गङ्गा ताल आकार वर्ण बनियो ओकार छर्दै गरौँ। ब्रह्मा गौड र ब्रह्म साथ जगमा नारायणै भन्दछन्। वाणी बुद्धि विवेक ज्ञान सबै लक्ष्मी ममा मिल्दछन्। वाणी बुद्धि विवेक ज्ञान सबै लक्ष्मी ममा मिल्दछन्। गायत्री र त सामवेद कविता बासै ऋचा बस्दछु। मेरो मास छ एक माघ महिना आफै म त बस्दछु। धोकामा म छु हार खेल बिचमा जुवा हराई गयौ। मैनामा ऋतुको बसन्तमा सदा फुलै फुलाई फुल्यौ। तेजस्वी नभमा तेज विजया मै साहसी आत्मको। शुक्राचार्य विचार गर्नु पहिला वासदेवमै वृष्णिको। गोप्याको मन गोप्य नैतिक बने इच्छा सबैका सबै। प्राणीमा छु प्रकाश आत्मव्यूह सम्पूर्ण ब्रह्मा मनै। आफ्नो एक अशोक अंश हलले हेर्दैछु सारा सबै। मेरो दिव्य विभूति जो छ नभमा एक एक देख्छु सधैँ। सारा दृष्टि अनन्त राग रसिला लक्ष्मी भने केशरी। मेरो बीज मनुष्य अंश महिमा सन्तान हे ईश्वरी। यो अध्याय सकिन्छ शब्द रसले अध्याय अर्को तल। आफै वर्णन गर्नु लौ थपथपी अध्याय यी अंशल। भाषाको रस शब्द शब्द रस हो गीता बनी बोल्दछ। भाषाले मनुमाझ शब्द रसको सौगात सम्झाउँछ। भाषाले मनुमाझ शब्द रसको सौगात सम्झाउँछ।